हामीहरूको आज मोस्ट प्रोभाब्ली लास्ट क्लास हो है त, हामीहरूको last class for chapter 2। मलाई लाग्छ यहाँसम्म तपाईँले क्लास लिनु भएको छ भनेपछि इक्जाममा तपाईँको 20 मार्क्स, 20 देखि 30 मार्क्स कतै जाँदैन है त। 20 मार्क्स भनौँ न, 20 मार्क्स कतै जाँदैन। प्रोभाबिलिटी डिस्ट्रिब्युसनको चाहिँ हामीहरूलाई लङ क्वेसनमा 7.5 मार्क्स र 7.5 मार्क्स गरेर 15 मार्क्स भइहाल्यो। अनि एउटा सर्ट क्वेसन पनि आउँछ, न्युमेरिकल पनि आउन सक्छ, थ्योरी पनि आउन सक्छ। न्युमेरिकलले आउला 5 मार्क्स होइन। 20 मार्क्सको लागि प्रिपरेसन हो हामीहरूको चाहिँ। धेरै मिहिनेत गरेका छौँ यो च्याप्टर टूमा, च्याप्टर वानमा, च्याप्टर टूमा धेरै मिहिनेत गरेको छौँ। अब यसबाट मार्क्स ल्याउन सक्नु भएन भनेपछि त पढेको केही अर्थ भयो होइन। च्याप्टर प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ अब हामीहरूको तिनवटा पोर्सन छ, binomial distribution, Poisson distribution र हामीहरूको नर्मल डिस्ट्रिब्युसन। नर्मल डिस्ट्रिब्युसन भनेर छ होइन त। अब यो दुईटा हामीहरूको डिस्क्रिट प्रोभाबिलिटी हो। अब प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा दुई भागमा बाँड्न सकिन्छ भनेको थियौँ हामीहरूले। डिस्क्रिट प्रोभाबिलिटी हो। डिस्क्रिटमा त एक एक गरेर हेर्नुपर्ने हुन्छ, जस्तै प्रोभाबिलिटी अफ 5, 6, 7 यस्तो भनेर छ है त, इन्डिभिजुअल बेसिसमा हेर्छौँ। नर्मल डिस्ट्रिब्युसनमा चाहिँ यो कन्टिन्युस प्रोभाबिलिटी हो, कन्टिन्युस प्रोभाबिलिटी हो। यसमा चाहिँ रेन्जमा हेर्छौँ हामीहरूले। यसमा केमा हेर्छौँ त? रेन्जमा हेर्छौँ। भनेपछि मैले यहाँ लेस देन 3 भनेपछि, लेस देन 3 भनेपछि के हुन्छ? 2 र 1 आयो होइन, अथवा 0 पनि आउन सक्छ। के छ, 1 को छुट्टै निकाल्नु पर्यो, 2 को छुट्टै निकाल्नु पर्यो। रेन्जमा के हुन्छ भन्दा एकैचोटि निकाल्न सकिन्छ, एकैचोटिमा चाहिँ हामीले दुइटै पार्ट गर्न सक्छौँ। हो, यो बाइनोमियल र पोइजनबाट चाहिँ हामीलाई एउटा क्वेसन 7.5 मार्क्सको क्वेसन आउने हो। पछि गएर 5 मार्क्स सोध्न सक्छ, जस्तै यहाँ बाइनोमियल सोध्यो भने पछि गएर 5 मार्क्स सोध्न सक्छ, त्यसैले छोडिहाल्नुपर्छ भन्ने जरुरी छैन। पछि 5 मार्क्समा पनि आउँछ, यता 5 मार्क्स पनि सोध्छ हामीहरूलाई। आज गर्छौँ हामीले 5 मार्क्सको क्वेसन, तर बाइनोमियल र पोइजनको होइन, नर्मलको मात्रै। त्यस्तै गरेर 7.5 मार्क्सको चाहिँ हामीहरूको नर्मल डिस्ट्रिब्युसनबाट आउँछ। नर्मल चाहिँ आउँछ, नर्मल त फिक्स नै भयो। तर बाइनोमियल बुझेपछि पोइजन बुझ्न केही पनि गाह्रो छैन, पोइजन बुझ्यो भने चाहिँ नर्मल पनि केही गाह्रो छैन। यो सजिलै छ, सजिलो च्याप्टर पर्छ। र आजको क्लासमा चाहिँ हामीहरूले कन्टिन्यू नै हो। हिजो हामीहरूले कसम्म गरेको थियौँ हेरिहालौँ है। हिजो हामीहरूले 22 अप्रिलसम्म गरेको थियौँ। आज चाहिँ 21 को क्वेसन हेरौँ त, 21 को क्वेसन हेरौँ है त, 21 को। ल, आज अलिकति भूमिका बाँध्ने काम कम गर्छु र सिधै पोइन्ट टु the point भएर मात्रै गराउँछु है त। ल्याङ्ग्वेजहरू सबै तपाईँले बुझिसक्नु भएको छ, कसरी लेख्ने के लेख्ने भन्ने कुरा। The average daily sales of 500 branch office was भनेर, 500 ब्रान्च भन्ने बित्तिकै के हो त हामीहरूको नम्बर भइहाल्यो। नम्बर दिएको छ हामीहरूलाई, number of branches office 500 दिएको छ, यो ठिक छ हामीहरूलाई। कति छ त एभरेज डेली सेल्स हामीहरूको रुपिस 100,000 भनेर दिएको छ। ओके, सबै कुरा थाउजन्डमै छ भन्ने बुझ्नु पर्ला। स्ट्यान्डर्ड डेभिएसन 10,000, थाउजन्ड नै सबैमा दिएको छ, थाउजन्डलाई चाहिँ अब न्युमेरिकल गर्दा चाहिएन। Assume the distribution to be normally indicated भनेर भनेको छ होइन, नर्मल इन्डिकेटेड भनेको छ भने चाहिँ अब बुझिसक्नु भयो यो हिसाब केसँग रिलेटेड छ त, नर्मल डिस्ट्रिब्युसन हो। यो चाहिँ हेर्नु पर्यो है त। यो नभनिकन चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन गर्न मिलेन नि, यो त भनिदिनु पर्यो। How many branches have, okay, बल्ल नम्बरको क्वेसन सोधेको छ, प्रोभाबिलिटी सोधेको छैन, पर्सेन्टेज सोधेको छैन, के सोधेको, नम्बर सोधेको छ, नम्बर सोधेको छ। नम्बर सोधेको छ भने चाहिँ आएको एन्सरलाई चाहिँ नम्बरले मल्टिप्लिकेसन गर्नुपर्छ, नम्बरले चाहिँ के गर्नुपर्छ, मल्टिप्लिकेसन गर्नुपर्छ। भनिसकेपछि less than 95,000, between 75,000 and 110,000, between 110,000 and 130,000। Okay, ठिक छ। अब यसमा म धेरै उ गर्दै गर्दैन, फटाफट गरिहाल्छु। 2021 को क्वेसन, यसमा फर्स्टमा रिक्वायर्ड के छ त, रिक्वायर्ड के छ हामीहरूको, रिक्वायर्ड छ लेस देन 95 छ, थाउजन्ड सबै थाउजन्ड कमन छ भन्ने बुझ्नुहोस्। 95 छ, 95 छ, ओके। र त्योभन्दा अगाडि चाहिँ here given भनेर लेखिहाल्नु होला।
के के दिएको छ त? नम्बर अफ ब्रान्च अफिस यो चाहिनेवाला छ, अफिसेस एन बराबर कति छ त? 500 office. Average daily sales, sorry, average daily sales कति छ? एभरेज भनेको म्यु हो, म्यु कति छ त? 100 ब्राकेटमा 1000 लेखिदिएँ, सबै थाउजन्डमा छ। त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा बराबर 10 छ, ब्राकेटमा 1000 लेखिदिएँ है त। भनेको लास्टमा हामी हेरौँला। लेस देन 95 छ, लेस देन 95 छ भने कसरी गर्ने होला? लेस देन 95 छ हामीहरूको के छ त? लेस देन 95 छ, 95 राखेर गरौँ। टेकिङ, अब के गरौँ? टेकिङ एक्स बराबर रुपिस 95, लेस देन भने पनि त्यो 95 लिनुपर्छ है, कन्टिन्युस छ। त्यसैले चाहिँ फर्मुलामा राखिदिउँ, जेड बराबर x minus mu by sigma. X हामीहरूको 95 छ, म्यु कति छ हामीहरूको? 100 छ, सिग्मा कति छ? 10 छ। 5/10 भनेको कति हो? 0.5 हो, के नेगेटिभ 5 है। अब यो कुरालाई चाहिँ हामी के गरिदिउँ त? अब यो इन्फर्मेसन दिएको छ, यसलाई हामीले नर्मल कर्भमा प्लोट गर्छौँ भनेर लेख्नु होला ल्याङ्ग्वेजमा, तपाईँलाई लेख्न आइहाल्छ। म्यु कति हो? 100 हो। यहाँ जेड कति हुन्छ? 0 हुन्छ। अब 100भन्दा हाम्रो कम छ भनेपछि फर इक्जाम्पल यता छ, एक्स बराबर 95 छ। क्वेसनले के भन्छ? लेस देन 95 भन्छ। लेस देन 95 भनेको कता हो त? लेस देन 95 भन्दा, 95 भन्दा लेस मिन्स यो पोर्सन भयो हामीहरू, यो पोर्सन हाम्रो सेडेड पोर्सन भयो। ओके, यो पोर्सन हामीहरूको सेडेड पोर्सन भयो। ल ठिक छ, तर हामी जहिले पनि जानुपर्छ कहाँदेखि कहाँ। अब हामीलाई यो पोइन्ट चाहिएको, तर योभन्दा यताको चाहिएको भने चाहिँ हामी यहाँदेखि यहाँ जान्छौँ। यो कहाँबाट हेर्ने? फ्रम टेबल हेर्छौँ, टेबल हेर्छौँ र टेबलमा के हेर्ने? जेडको भ्यालु हेर्छौँ, that is 0.50। Z बराबर -0.50। अब -0.50 भएको बेलामा प्रोभाबिलिटी कति हुन्छ? त्यसको लागि हामी प्रोभाबिलिटी हेर्छौँ। ल कर्भ मैले गरिसकेँ। 0.5 भएको बेलामा यता पनि 0 भनेको 0.1915 रहेछ। 0.1915 भनेको कति रहेछ त? कति हो त्यो भनेको चाहिँ 0.1915। तर यत्तिकै लेख्न मिल्छ? मिल्दैन। नाउ भन्नुहोस्, दिएको कुरालाई प्रोभाबिलिटी के छ? एक्स is less than कति छ त? 95 छ। यसलाई जेडमा कन्भर्ट गर्नुहोस्। जेडमा कन्भर्ट गर्नु भनेको के हो? Z is less than -0.50। कसरी निस्किन्छ होला? कसरी निस्किन्छ होला? यो होलबाट यति पार्ट घटाउने। यो होल भनेको कति हो? P minus infinity Z infinity कतिसम्म? जिरोसम्म जान सक्छौँ हामीहरू। जिरोबाट यो पार्ट घटाउने, पी बराबर -0.50 जेडदेखि जिरोसम्म। ओके, यो पुरैबाट यो पोर्सन घटायौँ। अब नेगेटिभ छ, नेगेटिभलाई पोजिटिभ बनाइहालौँ। जिरो जेड इन्फिनिटीदेखि पी जिरो जेड कहाँसम्म? 0.50। ओके, के लेख्न सक्छौँ त? By symmetric. किन यस्तो गरेको भन्नुहोस् त? यता जति हुन्छ यता पनि त्यति नै हुन्छ, ठ्याक्कै रिफ्लेक्सन नेगेटिभ हुँदैन जेड टेबलमा, त्यसैले गर्दाखेरि चाहिँ। अब यो जिरोदेखि इन्फिनिटी, यहाँदेखि यहाँसम्म कति हुन्छ? यो यताको पोर्सन 0.5, यताको पोर्सन 0.5 हुन्छ होइन? ल भनेपछि सिधै हामी के लेख्न सक्छौँ? 0.50। अब जिरोदेखि 0.5 अर्थात् एक्सदेखि म्यु भनेको यो कति हो त? 0.5देखि माइनस छ, यतातिर गएपछि ठ्याक्कै त्यही पोजिटिभ हुन्छ भ्यालु। 0.5देखि हामी हेरौँ, 0.5को भ्यालु कति छ? 0.1915, 0.1915। ल फाइनली एक स्टेप अझ गरौँ, एन्सर आइहाल्छ। 0.50 minus 0.1915 गर्दा कति आउँछ? 0.3085 आउँछ। अब सक्यो त? सकेन नि। देयरफोर ल्याङ्ग्वेज, एउटा ल्याङ्ग्वेज लेखिदिउँ, किनभने हामीलाई नम्बर सोधेको छ। यो क्वेसनले के सोधेको छ त? प्रोभाबिलिटी सोधेको छैन। के सोधेको छ त? How many branches भनेर सोधेको, नम्बर सोधेको छ नि। नम्बरले प्रोभाबिलिटीलाई नम्बरले मल्टिप्लिकेसन गरिदिनुपर्छ, यति नै हो है त। त्यसो भए हामीहरूले के भन्न सक्छौँ त? देयरफोर the required, क्वेसनले सोध्छ हामीहरूलाई लेस देन 95,000, 95,000 है त। Therefore required number of branch having sales less than 95,000।
के होला? P into an. Probability कति छ? 0.3085 छ। इन्टु एन हाम्रो कति छ? कतिवटा ब्रान्च छ हामीहरूको? 5000वटा ब्रान्च छ। मल्टिप्लिकेसन गरिदिनुहोस्, 30.3085 into 5000, यो आउँछ 150। कतिवटा ब्रान्च छ? 500वटा ब्रान्च छ नि होइन, 5000वटा ब्रान्च छ। 500वटा ब्रान्च भनेपछि यो आउँछ 154.25 भनेर आउँछ, 154.25 आउँछ। राउन्ड अप गरेर राख्छौँ हामीहरूले भ्यालु चाहिँ, नम्बर पुरा नम्बर राख्ने, that is 154 branch भन्न सक्यो। यो भनेको ब्रान्च हो है त। यसरी गर्न सकियो, यो त केही पनि थिएन। त्यस्तै गरेर अब म जान्छु फेरि बीमा जान्छु। बीमा के सोध्छ क्वेसनले? Between 75,000 and 110, between 75,000 and 110। बीमा रिक्वायर्ड के छ हामीहरूको? बिट्विन 75 and 100 है त, 110। ल, बिट्विन 75 and 110। अब लिउँ अप्पर लिमिट, अप्पर लिमिट लिएँ है त मैले, अथवा x1 x2 लिँदा पनि हुन्छ, खासै फरक पर्दैन। अप्पर लिमिट के छ? अप्पर लिमिट कति छ हामीहरूको? 110। हामीहरूको म्यु कति हो त? एभरेज डेली सेल्स भनेको 100 हो र स्ट्यान्डर्ड डेभिएसन कति हो त? 10 हो। हिसाब गर्नु सजिलो हुन्छ नि त, 10 बाई 10 भनेको 1। त्यस्तै गरेर लोवर लिमिट लिउँ, लोवर लिमिट जेड बराबर x minus mu by sigma. Lower limit चाहिँ हामीहरूको 75 बाई 100 बाई 10, 25 बाई 10, 2.50, तर केमा? नेगेटिभमा। केमा? नेगेटिभमा। ओके, एउटा 1 पोजिटिभमा आयो, एउटा 1 केमा आयो त? पोजिटिभ 1 आयो, अर्को के आयो त? नेगेटिभ आयो। यो कुरालाई गर्नुभन्दा अगाडि कहाँ टेबल हेर्ने के गर्ने भन्नको लागि चाहिँ फिगर बनाउनै पर्छ। मलाई यतिकै सोध्नुभयो भने मैले पनि भन्न सक्दैन, फिगर नबनाएसम्म मैले पनि भन्न सक्दैन है त। फिगर बनाउने, फिगर बनाएपछि अनि बल्ल कहाँ के गर्ने भन्ने कुरा, कति घटाउने कति पोजिटिभ गर्ने भन्ने कुरा त्यसपछि आइहाल्छ। म्यु बराबर हामीहरूको 100 छ, यहाँ जेड कति 0 हुन्छ। अब मलाई हेर्नुहोस् है, अब 100भन्दा हाम्रो पहिलो भ्यालु के छ? 110मा ठुलो छ भने चाहिँ यतातिर लगेँ मैले, यसलाई एक्स बराबर कति गरेँ त मैले? 110 गरेँ, यहाँ जेड कति छ हामीहरूको? 1 छ। त्यस्तै गरेर अर्को म यहाँ लिन्छु, यहाँ एक्स कति छ हामीहरूको? 75 छ, त्यहाँ जेड कति हुन्छ त? -2.50 हुन्छ, माइनस छ है त। अब कुन कुन यो बिचको पोर्सन भनेको कुन कुन भाग होला त? यो पुरै भाग होला होइन त, यो पुरै होला। ल ल, यो पुरै पोर्सन हो। अब यो पोर्सनको भ्यालु कसरी निकाल्न सकिन्छ? यहाँदेखि यहाँ फ्रम टेबल, अनि यहाँदेखि यहाँसम्म फ्रम टेबल। ल, यो भ्यालु निकाले त आइहाल्यो एन्सर, आएन र? मजाले आउँछ। ल, त्यसो भएपछि भ्यालु हेरौँ है त, भ्यालु हेरौँ। यसलाई चाहिँ भ्यालु हेर्नको लागि सुरुमा प्रोभाबिलिटी हामीहरूको एक्स के छ, एक्स के छ बिचमा छ भने दुईटाको बिचमा छ, कसको कसको बिचमा छ त्यो लेखिहाल्यो। कति कतिको? 75 less than x is less than 110। यसलाई जेडमा कन्भर्ट गरौँ। जेड भनेको कति हो? -2.50 जेड 1 हो होइन। यो कसरी आउँछ? यसलाई दुई भागमा बाँड्न सकिन्छ। पी बराबर -2.50 जेडदेखि 0सम्म जान्छ, यहाँदेखि यहाँ 0 भयो, प्लस 0देखि स्टार्ट गर्छौँ 1। यसलाई चाहिँ अब खास नेगेटिभ भएकोले कारणले गर्दाखेरि चाहिँ यसलाई पोजिटिभ बनाइदिन्छौँ, अनि के लेखिदिन्छौँ त? बाई सिमेट्री लेखिदिन्छौँ। ल, यो भ्यालु हेरौँ है त, 2.5 र 1, 2.5, 2.5 भनेपछि अलिकति तल गएँ म, 2.5 हेर्नुहोस् त, 2.5 अनि 0 0 भनेपछि त 0.93, 0.9338, 0.49, सरी 25, 0.4938 है त, 38। त्यस्तै गरेर 1, 1को पनि हेरौँ, 1को पनि हेरौँ, हुन्छ 3413, 3413, 0.3413, यो दुइटालाई जोडिदिनुहोस्। ल, 0.43, 0.4938 प्लस 0.3413, यो बराबर कति आउँछ? 0.8351, 0.8351 आउँछ। देयरफोर अब हामी के भन्न सक्छौँ? अब त नम्बर सोधेको छ, प्रोभाबिलिटी आइसकेपछि therefore the required number of branch Whose daily sales in between कति कति त 75 and 110, 110 बराबर के गर्छु पी इन्टु एन गर्छु। पी बराबर 0.8351 into 500 into 500 गरौँ। कति आउँछ त? 471.55, 417.55 आउँछ। यो भनेको कति हो त? 418 हो नि त होइन, राउन्ड अप गरेर। ल यसरी चाहिँ एन्सर लेख्न सक्छौँ है त। ठ्याक्कै एक्ज्याक्टली फुलमा लेख्ने है त एन्सर चाहिँ। त्यस्तै गरेर म थर्डमा जान्छु। यसको रिक्वायर्ड के छ त? रिक्वायर्ड छ हामीहरूको, रिक्वायर्ड के छ सोधेको, रिक्वायर्ड चाहिँ सोधेको हामीहरूलाई थर्डमा बिट्विन 110 and 130, 130देखि 110देखि 130सम्म। रिक्वायर्ड के छ त हामीहरूको? के छ त required? Between 110 and 130,000। ल यसमा पनि अप्पर लिमिट र लोवर लिमिट लिनुपर्ने हुन्छ हामीहरूले। अप्पर लिमिट कति छ? एक्स बराबर 110, सरी 130, 130, 130। अब जेड बराबर कति आउँछ हामीहरूको? X minus mu by sigma. X छ हामीहरूको 130, 100 बाई 10 गर्दा कति आउँछ त? 30 बाई 10 गर्दाखेरि 3 आयो। त्यस्तै गरेर लोवर लिमिट पनि लिउँ, लोवर लिमिट पनि लिउँ। लोवर लिमिट एक्स बराबर 110, जेड बराबर x minus mu by sigma कति त? 110 माइनस 100 बाई 10, 10 बाई 10 बराबर कति आयो त? 1। दुइटै पोजिटिभ पोजिटिभ रहेछ। ओके, अहिले हामी कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा अगाडि बनाउने, एउटा फिगर नजानेपछि एउटा यता बनाउने, एउटा यता लेफ्ट बनाउने, एउटा राइट बनाउने चलन पनि हुन्छ। स्टुडेन्टले घोक्या हुन्छ कि यस्तो बनाउने फिगर, अनि बिचमा म्यु भइहाल्यो 100, जेड बराबर 0, अनि एउटा यता बनाउने अनि एउटा यता बनाउने चलन हुन्छ कि स्टुडेन्टहरूको, त्यो घोक्ने स्टुडेन्टहरू। अब हेर्नुहोस् त, यो हाम्रो यो कति छ? 100 छ, 100 छ होइन, 100 छ, यो 100 छ नि, यो 100 छ नि। यो दुइटै के छ त हाम्रो लिमिटहरू? 110 छ भने 100भन्दा माथि ठुलै छ, यो पनि दुइटै ठुलो छ। यो होला हामीहरूको एक्स बराबर 110, त्यस्तै गरेर यो एक्स बराबर छ हामीहरूको कति त? 130 है त, 130। यहाँ जेड बराबर छ 1, यहाँ जेड बराबर छ 3। अब हामीहरूलाई यसको सेडेड रिजन निकाल्नु पर्यो भने चाहिँ यति निकाल्नु। यो कसरी निस्किन्छ होला? अलिकति च्यालेन्जिङ छ नि होइन यो दुईटा निकाल्नलाई चाहिँ। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीहरूले योदेखि यहाँसम्म निकालौँ, यो 100 यहाँदेखि यहाँसम्म निकालौँ, अनि योदेखि यो पार्टलाई घटाइदिउँ, आउँछ नि होइन। ल यति त बुझ्नु भएको छ नि यो बिचको निकाल्नलाई। अघि त 0.5बाट घटाउनु जस्तो सिचुएसन छैन, 0.5बाट घटाउने सिचुएसन छ त, 0.5बाट घटाउने सिचुएसन त छैन। त्यसैले प्रत्येकचोटि गर्दाखेरि चाहिँ हामीको दिएको भ्यालुको बेसिसमा चाहिँ डिफ्रेन्ट खालको क्यालकुलेसन हुन्छ क्या। अब यो याद गरेर क्यालकुलेसन कामै छैन, जबसम्म फिगर बुझ्नुहुन्न तबसम्म त गर्नै सक्नुहुन्न। अघि त्यही फिगरमा मैले अघि इनबिट दुइटाको बिचमा गर्दाखेरि कसरी गरेको छु हेर्नुहोस्, यहाँ यसमा हामीहरूले कसरी गरेका छौँ, यताबाट ल्याएका छौँ, यताबाट लिएको छौँ, कता 0.5बाट फेरि घटाउनु यहाँभन्दा माथि हो कि गरेका छौँ, फेरि यताबाट घटाएको छौँ। प्रत्येकचोटि नयाँ नयाँ फिगर बन्छ, नयाँ नयाँ तरिकाले क्यालकुलेसन गर्नुपर्छ। त्यसरी बुझ्नु पऱ्यो यो कुरालाई चाहिँ, बुझेपछि मात्रै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। नबुझिकन जतिवटा क्वेसन प्र्याक्टिस गर्नु भए पनि नबुझिकन प्र्याक्टिस गर्दाखेरि चाहिँ कहिले पनि यो कहिले सिकाउनै सकिन्न। त्यही फिगर बुझ्नु पऱ्यो। फिगरमा के भन्छ, यहाँदेखि यहाँसम्मको निकाल्नु, कसरी निकाल्ने होला त? हामीलाई के थाहा छ, जहिले पनि हामी कहाँदेखि कहाँसम्म जान्छौँ, यहाँदेखि म्युसम्म जान्छौँ, यो पुरै आउँछ यहाँको पोर्सन, अनि यसको यहाँदेखि यहाँसम्म जान्छ, यो पोर्सनलाई घटाइदिने भनेपछि यो एकचोटि निकाल्ने, यसबाट घटाउने। कसरी लेख्ने त यो कुरालाई? बिट्विन कति कति हो हामीहरूको? 110 एक्सिस 130 हो नि होइन, यो हो। जेडको फर्ममा लैजाउँ यसलाई। जेड भनेको कति छ? 1 र 3 छ। 1 is less than 3 होइन, Z is greater than 1 र लेस देन 3। ओके, यसलाई कसरी गरौँ? यसलाई गरौँ, यो वाला पार्टलाई पुरै लिन्छौँ। यो वाला पार्ट भनेको कति? 0देखि 1सम्म, 3सम्म भनेको कति हो? 0 जेड 3 पुरै लिन्छौँ। अनि के गर्छौँ? 1 वाला पार्टलाई घटाइदिन्छौँ। पी 1 Sorry 0 Z. यो बुझ्नुहुन्छ, यो बुझिहाल्नुहुन्छ। ल थ्रीको भ्यालु निकालौँ। थ्रीको कति छ हेर्नुहोस्, थ्रीको छ हामीहरूको 0.4990 0, sorry 0.4987, 0.4987 छ। यसबाट 1 घटाइदिनुहोस्। 1 कति छ हामीहरूको? 1 छ 0.3413, 0.3413 होइन त? ल हेर्दाखेरि सामान्य देखि पनि यो चाहिँ सामान्य छैन है। बुझ्नु भएको छ भने सामान्य छ, बुझ्नु भएको छैन भने त के हो के हो। ल त्यसरी सुरुदेखि मजाले प्र्याक्टिस गर्दै आउने। 74। यो मैले क्वेसन गरेँ 2021को र एकदम इम्पोर्टेन्ट क्वेसन रहेछ, एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ सोधेको छ। ल अब हामी जान्छौँ, अगाडि बढ्छौँ है त। त्यसपछि हामी अगाडि बढ्छौँ। ल अगाडि बढ्छौँ, त्यसपछि हामी जान्छौँ 21को ब्याक पेपर, 21को ब्याक पेपर। ल ल यो क्वेसन हेरेर गिभन लेखेर क्यालकुलेसन गर्दै गर्नुहोस्। 2 मिनट तपाईँहरूलाई म समय दिन्छु। ल ओके, माथि नम्बर हो नि, नम्बर निकाल्नुहोस् न, नम्बर निकाल्नुहोस् होइन। टोटल ब्रान्च बराबर कति हुन्छ त? ब्रान्च हो नि, छुट्या छ नि यहाँ। पी इन्टु एन गर्ने, पी भनेको हामीहरूको एन भनेको 500, 0.1574 गर्नुहोस्। ल ठिक छ, हो गुड। 1574 गर्दा कति आउँछ? 78.7 आउँछ। यो भनेको 79 हुन्छ। ल ल ठिक छ, ठिक छ, ठिक छ, यिनीहरू छुटेको छ। ल अब यो ब्याक पेपर हो होइन, 2021मा सोधेको ब्याक पेपर हो। अब यसलाई चाहिँ गर्नुहोस्, म तपाईँलाई 2 मिनटको समय दिन्छु, त्यसपछि म आफै गरिहाल्छु है त। ल फर्मुला मात्रै बनाउनुहोस्, फर्मुला मात्रै क्रिएट गर्नुहोस्, हिसाब गर्नु पर्दैन, फर्मुला मात्रै क्रिएट गर्नुहोस् त। जस्तै हामीले यसमा फर्मुला बनाएका छौँ नि होइन, यसरी यो फर्मुला बनाएको छौँ नि, यति मात्रै बनाउनुहोस्। ल त्यसपछि म सिकाउँछु। ल 2021को क्वेसन हेरौँ, back question. Sharma's truck company determine the distance traveled by the truck per year is normally distributed. Okay, normal distribution भनिसकेकै छ हामीहरूलाई र एक वर्षको डेटा दिएको रहेछ हामीलाई। मिन कति छ? 50,000 माइल्स छ, स्ट्यान्डर्ड डेभिएसन 12,000 माइल्स छ। सोलुसन here given, solution हामीहरूको चाहिँ मिन म्यु बराबर छ 50, यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन सिग्मा बराबर छ 12 है त। सबै यो माइलमा छ, थाउजन्डमा छ भने बुझ्नु होला। Okay, what is the proportion of the truck can be expected to travel between 34 and 50,000 mile in a year भनेर सोधिरहेको छ। एमा रिक्वायर्ड छ हामीहरूको डिस्टेन्स कभर्ड बिट्विन कति त 34 and 50,000। Okay, त्यो त केही पनि छैन। ल यसलाई चाहिँ हेरौँ, इन इयर भनिरहेको छ। अब अप्पर लिमिट एक्स बराबर कति छ? सरी 34 आएछ, 50 है त, 50 छ। यसलाई हामीहरूले उमा राखिहालौँ, x minus mu, x minus mu, x minus mu by sigma. ल एक्स कति छ हामीहरूको? 50 छ, म्यु कति छ? 50 छ, सिग्मा 12 छ। कति हुने भयो त? यो 0 हुने भयो, 0 हुने भयो। लोवर लिमिट लियौँ, लोवर लिमिट जेड बराबर x minus mu by sigma. X कति छ? हामीले यहाँ कति ल्याएको छौँ? 34, 34 minus 50 by 12 कति आउँछ निकाल्नुहोस्। 34 minus 50 by 12, 1 minus 1.33, minus 1.33। ल अब यसको फिगर बनाउँ हामीहरूले, यसको के गरौँ त? फिगर बनाउँ। यो म्यु भइहाल्यो, म्यु कति छ हामीहरूको? 50 छ। यहाँ के हुन्छ? जेड बराबर 0 हुन्छ। र ठ्याक्कै यो म्युमै के पर्यो त हामीहरूको? एक्स पनि पर्यो कि, एक्स बराबर पनि 50, यसको जेड बराबर पनि 0 होइन त? यही हो। लोवर लिमिट छ 34 भने चाहिँ कता पर्छ? यता पर्छ। एक्स बराबर 34, जेड बराबर माइनस 1.33। ल पी बराबर हाम्रो कति कतिको बिचमा छ त?
कति कतिको बिचमा छ भन्नुहोस् त? 34 50को बिचमा होइन। अब यो भनेको चाहिँ जेडको हिसाबले देखाउँदाखेरि चाहिँ -1.33 Z 0। Okay, हामीलाई सोधेको छ डिस्टेन्स कतिको बिचमा छ, 34देखि 50को डिस्टेन्स भन्ने सोधेको छ। यो सोधेको छ कि यो पर्सन सोधेको हो नि, यो पर्सन सोधेको हो कि होइन? यो पर्सन सोधेको, यो पर्सन सोधिसकेपछि चाहिँ यो त फ्रम टेबलबाट आइहाल्छ नि, के गर्नु पर्यो त? ल ल गर्नै परेन, ल गरौँ। अब यसलाई चाहिँ अलिकति चेन्ज गरौँ, 0 1.33 गए सिमेट्री 1.33को हेरौँ, 1.33को 1.33 दुईवटा डिजिट यता हेर्ने अनि अर्को डिजिट माथि हेर्ने भनेको छु नि मैले होइन। 1.3 यहाँ हेऱ्यौँ, 1.3 हामीले यहाँ हेऱ्यौँ। अब यता हेर्दै जाउँ, कति छ त? 3 कति छ त? 1.3 भनेपछि यहाँनिर पऱ्यो होइन, माथिबाट पनि यही हो नि त। यता आउँदाखेरि 0.4082, 0.4082 पऱ्यो। क्वेसनले के सोध्छ? नम्बर सोध्छ कि के सोध्छ? What is the proportion सोध्छ, प्रोपोर्सन मिन्स पर्सेन्टेज सोध्छ। ल देयरफोर the लेख्नुहोस्, therefore the required mile of कति कति हो हाम्रो? 34 to 50 होइन, 34 to 34 and 50,000 mile covered by truck in a year बराबर कति छ चान्सेस भन्नुहोस् त? 40.82 percentage। ल पर्सेन्टेज भनेको इन्टु 100 गर्ने त हो नि, आइहाल्यो, यसमा केही पनि छैन। त्यस्तै गरेर सेकेन्डमा जान्छु। What percentage of a truck can be expected travel less than 30 or more than, or भनेको छ, एन्ड भनेको छैन, अर भनेको छ है त, अथवा मोर देन 60,000। यो रिक्वायर्ड बराबर के सोध्छ त हामीहरूलाई? आइदर हामीहरूको more than 60,000 or less than 30,000। कसरी निकाल्ने होला? एक्स is हामी के भन्न सक्छौँ त? Less than 30 or x is greater than 60, यही हो। ल कसरी निकाल्ने? टेकिङ एक्स बराबर 30, टेकिङ एक्स बराबर 30, जेड बराबर x minus mu by sigma. X भनेको हाम्रो कति छ त? 30 छ, 30 छ है त। कति छ त? 30 छ। 30 माइनस हामीहरू कति हो? एभरेज 50 होइन, 50 बाई 10 हो, 10 हो कि के हो? 12 है त, बाई 12 होइन, 12। Solution 30 minus 50 divide by 12, यो आउँछ 1.67 है। ल त्यसै गरेर टेकिङ एक्स बराबर 60, z minus x minus mu by sigma, 60 minus 50 by 12 कति आउँछ त यो? यो minus 60 minus 50 divided by 12, यो आउँछ 0.83। यसलाई फिगरमा देखाइहालौँ है, त्यसरी अलिकति सानो बनाएको थिएँ मैले। यो बिचमा आउँछ म्यु बराबर 50, यहाँ जेड बराबर 0 हुन्छ। एउटा चाहियो 30, 30 भनेको यहाँ मैले एक्स बराबर 30 गरिदिएँ, अर्को 60, 60 यो 50 छ, अलिकति फिगर पनि ध्यान दिनु होला है। यो 50 छ भने 60 कहाँ पर्छ होला हामीहरू? अलिक नजिक पर्छ होला नि। एक्स बराबर 60। अब के कि त कम होइन कि त बढी, कसरी निकाल्ने होला? अब यो हामीलाई के थाहा छ, यति कति हुन्छ त? 0.50 हुन्छ। यति के हुन्छ हामीहरूको? 0.50 हुन्छ। अब हामीले निकाल्दाखेरि यो फ्रम टेबल निकाल्ने, फ्रम टेबल, अनि यहाँ पनि फ्रम टेबल निकाल्ने, अनि यो पुरै 0.5बाट यो टेबलको भ्यालु घटाएपछि आउँछ आउँदैन? आउँछ। ल now ई बराबर के छ? X is less than 30 or x is greater than 60। यसलाई जेडमा कन्भर्ट गरौँ।
यहाँ जेडको भ्यालु पनि लेखिहालौँ, -1.67, यहाँ जेड बराबर 0.83। यो नत्र भए यो बराबर के हुन्छ त? Z is less than -1.67 or Z is greater than 0.83। यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामीहरूले अब टेबलमा ल्याउँ है त। अब यो भनेको के हो? अब यो भनेको चाहिँ एक्सदेखि म्युसम्म हुन्छ, तर हामीलाई एक्सदेखि म्यु होइन, टोटलबाट घटाउनु पर्ने छ, किनभने यतातिर चाहियो हो नि त। भनेपछि यसलाई कसरी लेख्न सक्छौँ हामीहरूले? यसलाई कसरी लेख्न सक्छौँ? लेख्नु त पर्यो। यो पुरैलाई के भन्छौँ हामीले? माइनस इन्फिनिटी is कहाँसम्म? जिरोसम्म जान्छौँ। माइनस इन्फिनिटीदेखि कति त? -1.67 हो नि त। प्लस अर प्लस यो भनेको कति हो त? फेरि हामीहरूको 0.83देखि जेडको भ्यालु कहाँसम्म त? प्लस इन्फिनिटीसम्म हो नि त। यो कसरी निस्किन्छ? यो निस्किन्छ माइनस इन्फिनिटीदेखि जिरोसम्म, जिरोसम्म। अनि यो भनेको है त, यो पुरै भनेको यति भनेको, यो भनेको अरू फेरि यो पुरैबाट यो घटाउनु पर्यो नि त, यो पुरैबाट यो घटाउनु पर्यो। यो भनेको कति हो? -1.67 Z zero घटाउनु, यो आयो। त्यस्तै गरेर अर्को चाहिँ यताको पोर्सन चाहिँ म तल गर्छु है। अब कसरी? जिरो, सरी, जिरोदेखि प्लस इन्फिनिटीसम्म यो पुरै। अब यसबाट के घटाउनु पर्यो त? यताको पार्ट घटाउनु पर्यो। That is के हो त? That is के हो? 0, 0.83 हो। यो हो कि, बुझ्नुहुन्छ नि? यो पुरै र यो पुरै। अब फेयरमा राखे चाहिँ बुझिन्छ। अब यो पुरै भनेको कति हो? यो पुरैबाट हेर्नुहोस् है, यो पुरैबाट यो पार्ट पोर्सन, हामीले यो पोर्सन मात्र निकाल्न सक्छौँ भनेपछि यो पुरैबाट यो पोर्सन घटायो भने त यो पोर्सन आएन र? आयो नि। यो पुरै पोर्सनबाट, यो पुरै पोर्सन, यो भनेको पुरै पोर्सनबाट यो पोर्सन घटाउने, यो पोर्सन भनेको यहाँदेखि यहाँसम्म पोर्सन घटाउने। यो गरिदिइहाल्छु। 0.50 minus 1.67। अब सिमेट्री एकचोटि फेरि गर्ने, बुझिहाल्नुहुन्छ होइन? सिमेट्री गरेर एकचोटि गरिदिइहालौँ त ल, किन एउटा स्टेप अझ गर्नुपर्छ, किनभने चाहिँ मलाई लाग्छ यिनीबाट गरिदिन्छु। यो माइनस छ नि त, माइनसलाई प्लस बनाउँ हामीहरूले। 0 infinity minus 0 Z 1.67 plus 0 Z plus infinity minus 0 Z 0.83। यो हो नि त। यो पोर्सन कहाँबाट आयो त? अगाडिको यताको लेफ्ट ह्यान्ड साइडबाट आयो। यो त कहाँबाट आयो? लेफ्ट टेलबाट। यो कहाँबाट आयो? राइट टेलबाट। ल, यो भनेको 0.50 माइनस, यो भने 0.50 माइनसबाट कति छ? 1.67 हेरौँ। 1.67, 1.6सम्म गएँ, अनि 0 1 2 3 4 5 6 7 कति छ? 0.4525, 0.4525, 0.4525 घटाइदिनुहोस्। अनि यसबाट पनि 0.83, 0.808, 0.80, 0.81, 0.82, 0.83, 2967, 2 0.2967 के हो? 83, 83, 0.2967। ल, अब यो हो भनेपछि चाहिँ के के जोड्नु पर्यो? अब 0.5, 0.5 minus 0.4525, फेरि 0.5 minus 0.2967 गर्दाखेरि कति आउँछ हामीहरूको? फाइनल भ्यालु कति आउँछ भन्नुहोस् त? 0.2508 आउँछ। देयरफोर पर्सेन्टेजमा ल्याउने हो भनेपछि के लेख्न सक्छौँ? Therefore the required mile truck travel between कति कति त हामीहरूको either less than 30 or मोर देन 60 बराबर कति भन्न सक्छौँ त हामीहरूले? 0.2508 into 100 गरौँ अथवा डाइरेक्ट लेख्दा पनि हुन्छ, 0.28 percentage, 25 point percentage. Okay, यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ, यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। ल, मलाई लाग्छ अब यति गऱ्यौँ भने चाहिँ पुग्छ होला, मोर देन इनफ। के गर्ने हो अलिकति अझ केही छ तपाईँलाई सोध्नुपर्ने भने मेसेज गर्नुहोस्, नत्र यति नै गर्दा हुन्छ जस्तो लाग्छ। एउटै कुरा रिपिट भइरहेछ है, केही त छैन। ल, कुनै क्वेसनहरू आयो भने चाहिँ बरु मलाई मेसेज गर्नु होला, म एउटा भिडियोसम्म बनाइदिन्छु, नत्र भए चाहिँ त क्वेसन त्यही हो। अब यति गर्नेले चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। 2018को हेरौँ है त, त्यसो भएपछि 2018को हेरौँ न त। 2018को 2018को कुन गरिदिउँ? दुईवटा रहेछ, एउटा गरिदिन्छु है त। ओके, ल ल 18को हेरौँ त, अगस्त क्वेसन हेरौँ त है। ल गरौँ त यो क्वेसन। ल एकचोटि सोधेको रहेछ यो क्वेसन चाहिँ होइन, यस्तो यस्तो प्रायः सोध्दैन तर ठिकै छ। In examination 10% of student got less than 30 marks भनेपछि 10% स्टुडेन्टले लेस देन 30 मार्क्स ल्याएका छन् र 90% of the student got less than हामीहरूको चाहिँ in examination 10% of the student got less than, find the mean and standard deviation of mark distribution भनेर सोधिरहेको छ। ओके, अब यहाँ हामीहरूलाई चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन कसको बेसिसमा सोध्यो भन्दा मार्क्स डिस्ट्रिब्युसनको बेसिसमा क्वेसन सोधेको छ। यो क्वेसन के को बेसिसमा सोधेको छ भन्दा मार्क्स डिस्ट्रिब्युसनको बेसिसमा क्वेसन सोधेको छ है त। Okay, solution. In examination 10% of student got less than 30 marks. हेर्नुहोस् त, एक्स is less than 30 बराबर कति छ हामीहरूको? 10% means 0.10। On 95% student got less than 85 marks. यो भनेको के हो? 80% of student got less than हामीहरूको चाहिँ मार्क्स भनेको के हो त? पी बराबर एक्सिस लेस देन 85 बराबर कति छ त? कति छ त? 0.95। इक्जाममा चाहिँ पेपर चेक भइसकेपछि चाहिँ कपी चेक गर्दाखेरि 10% स्टुडेन्टको त 30 नम्बरभन्दा कम आएको रहेछ, बुझिन्छ नि। त्यस्तै गरेर 85% अफ स्टुडेन्ट 85 भन्दा कम, 85 भनेको धेरै नम्बर हो, 85 भन्दा कम मार्क्स ल्याउने स्टुडेन्टको सङ्ख्या कति छ त? 95 भनेको अलमोस्ट थोरैले मात्रै 85, 5%ले मात्रै 85 भन्दा बढी नम्बर ल्याएको रहेछ। ओके, यो दुईवटा केस छ। अब यसलाई चाहिँ यो प्रोभाबिलिटी दिएको छ क्वेसनमा भनेपछि प्रोभाबिलिटी त अब पक्कै निकाल्नु पर्दैन होला। एक्स पनि दिएको छ, एक्स बराबर 30, एक्स बराबर 85 भनेर पनि दिएको छ। ओके, प्यारामिटर चारवटा प्यारामिटर हुन्छ, पी पनि दिएको छ, एक्स पनि दिएको छ। के बाँकी रह्यो हेरौँ। एज्युमिङ the normal, okay क्वेसनले त यो भन्नै पर्छ normal. Find the mean and standard deviation, find the mean and standard deviation, find the mean and standard deviation. Okay, find the mean and standard deviation भनेर क्वेसनले सोध्छ। ल, मिन भनेको म्यु, मिन भनेको म्यु पनि निकाल्नु पर्नेछ, स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा पनि निकाल्नु पर्नेछ। र त्यसो हो भनेपछि चाहिँ अब डबल कुरा दिएको बेलामा हामीले कसरी सल्भ गर्थ्यौँ? इक्वेसन बनाएर सल्भ गर्थ्यौँ नि होइन? के बनाएर सल्भ गर्थ्यौँ? इक्वेसन बनाएर सल्भ गर्थ्यौँ। इक्वेसन बनाएर सेल गर्नु पर्थ्यो। ल गरौँ, अलिक हिन्ट दिने हिसाबले मात्रै गरिदिन्छु है त। मैले सुरुमा यो फिगर बनाउँछु मैले, पी बराबर x is less than 30 बराबर 0.10, बुझिहाल्नुहुन्छ। यो भनेको के हो? इक्जाममा म्यु त हामीलाई थाहा छैन, म्यु त हामीलाई थाहा छैन, निकाल्नु पर्ने छ, जेड बराबर 0 हुन्छ। इक्जाममा अब यहाँ कति हुन्छ, यता कति हुन्छ? 0.50 हुन्छ, यो त थाहा छ नि। यता पनि कति हुन्छ? 0.50 हुन्छ। भने 30% हामीले चाहिँ मार्क्स ल्याउँदाखेरि कसरी सोध्यो भन्दाखेरि चाहिँ इक्जाममा 30 मार्क्स पनि ल्याउन नसक्ने भनेपछि कता पर्छ होला? यता पर्छ कि यता पर्छ? कता पर्छ होला? जस्तै यतातिर सबैभन्दा बढी मार्क्स ल्याउने हाइएस्ट 100 मार्क्स, त्यसपछि 90, 80, यहाँ पनि 50, 40 30 यता पर्छ नि हैन। र एक्स बराबर कति छ हामीहरूको? दिएको छ 30 दिएको छ। त्यस्तै गरेर जेड बराबर थाहा छैन, जेड बराबर हामीहरूलाई थाहा छ त? थाहा छैन। ल अब यसको फर्मुला, बाई फर्मुला हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि बाई फर्मुला जेड बराबर x minus mu by sigma. Z थाहा छ? जेड हामीलाई थाहा छ? ल जेड थाहा छ थाहा छैन? जेड थाहा छैन। ल जेड बराबर हामीहरूको के हुन्छ त? यो बराबर हुन्छ एक्स बराबर 30, म्यु थाहा छैन र सिग्मा पनि थाहा छैन, सबै थाहा छ, केही पनि थाहा छैन। कसरी सल्भ गर्ने होला? हामीलाई के थाहा छ हेर्नुहोस् त, हामीहरूलाई के थाहा छ त? यो कति हो थाहा छ, यो कति हो भन्ने थाहा छ, यो कति हो भन्ने थाहा छ। यो कति हो? 10% हो नि। यो कति हुन्छ? 40% हुन्छ नि। त्यसपछि जेडको भ्यालु कति हुन्छ? सर्टकटमा गरिदिँदैछु है। 40 भनेपछि कति हुन्छ? के हो यो? जेड हो कि प्रोभाबिलिटी हो? प्रोभाबिलिटी कहाँ हुन्छ? टेबलभित्र हुन्छ। अब हेर्दै जाउँ, 0.40, 0.40, 0.40, यहाँ कम छ यहाँ बढी छ भनेपछि योभन्दा माथिको लिन्छौँ, यो लिन्छौँ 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 लिन्छौँ, कहाँसम्म पुग्छ? यो कतिले पुगेन? 3ले पुगेन। यो कतिले बढी भयो? यो हामीहरूको चाहिँ 15ले बढी भयो। के रहेछ त? यताको 1.2, यताको 0.08, 1.20 प्लस 0.08 गर्दाखेरि 1.28 हुँदो रहेछ। कति हुँदो रहेछ यो? 1.28 हुँदो रहेछ। पोजिटिभ कि नेगेटिभ? नेगेटिभ 1.28 हुँदो रहेछ। यो भ्यालु यहाँ राख्न पाइन्छ? पाइन्छ। ल क्रिस क्रस गरौँ। अहिले पनि दुईवटा कुरा थाहा छैन हामीहरूलाई, तर के गर्न सक्छ? क्रिस क्रस त गर्न सक्छौँ नि। 1.28 सिग्मा बराबर 30 माइनस you, therefore you बराबर म्यु बराबर प्लस 1.28 सिग्मा। यसलाई इक्वेसन फर्स्ट मानिदिउँ, बुझिन्छ? यसलाई के मानिदिउँ? इक्वेसन फर्स्ट मानिदिउँ। सिमिलरली अब म गर्छु सेकेन्डमा अगेन है त। अब के छ हामीहरूको? पी बराबर x is less than 85, 0.95। ल बाई फर्मुला के हुन्छ? बाई फर्मुला के हुन्छ? जेड बराबर x minus mu by sigma. Okay, x कति छ? एक्स भनेको त 85 नै हो। 85 minus mu by sigma, जेडको जेड छ। अब यसलाई फिगरमा देखाउँ त। अब इक्जाममा 85 मार्क्सभन्दा कम ल्याउने, सबैभन्दा बढी मार्क्स ल्याउने कति हुन्छ? यता पर्छ। सबैभन्दा कम ल्याउने मान्छे यता, सबैभन्दा बढी 100मा 100 ल्याउने, त्यसपछि 80 90 ल्याउने, त्यसपछि 85 ल्याउने। यहाँ छ। कति मान्छेले ल्याउन सक्दैनन्? यो भनेको कति हो? 95% हो। भनेपछि यता कति पर्सेन्ट होला? यो कति हो? 0.05% हो। यो कति हो? म्यु हो। म्यु थाहा छैन। जेड कति हुन्छ? 0 हुन्छ। यो यति पुरै कति हुन्छ? 0.50। यति पुरै कति हुन्छ? 0.50। यो पुरै कति छ? 90% छ। तर यो कति छ? 0.05% छ, होइन त? 0.05% छ। अब यहाँ एक्सको भ्यालु कति छ? 85 छ। जेडको भ्यालु कति छ? थाहा छैन। यहाँबाट यहाँ गएर निस्किन्न? निस्किन्छ। यो 0.05 हो भने चाहिँ यो कति होला? 0.45 होइन होला र? हो नि। 0.45को टेबल हेरौँ, 0.45। अब यहाँ 44 छ, यहाँ 45, 44मा जान्छु, 0.4495। अब तपाईँले जुन पनि लिन सक्नुहुन्छ, यो पनि लिन सक्नुहुन्छ, यो पनि लिन सक्नुहुन्छ, ठ्याक्क एक्ज्याक्टली बिचमा पर्छ। 1.65 लिएँ मैले, 1.6 कति लिएँ? 1.6 प्लस 0.05 गर्दाखेरि 1.65 आउँछ। के आउँछ? पोजिटिभ कि नेगेटिभ? पोजिटिभ 1.65। मल्टिप्लिकेसन गरौँ, 1.65 सिग्मा बराबर जेड बराबर, सरी जेड कहाँबाट आयो, यो जेडको ठाउँमा है, सिग्मा बराबर 85 minus mu, therefore mu बराबर 85 माइनस 1.65 सिग्मा। यसलाई के मानिदिन्छु मैले? इक्वेसन सेकेन्ड मानिदिन्छु, होइन? ल ल सर यो त्यो 5 यो निकाल्दाखेरि मात्रै गरेको, हाम्रो त ओरिजिनल सेडेड त यो हो, मैले देखाउनलाई मात्रै गरेको। त्यो सेडेड चाहिँ यो पुरै हो क्या। लेस देन 85 भनेको त सबै लेस देन भनेको त यहाँसम्म पर्छ नि, त्यो देखाउनलाई मात्रै गरेको कि यो डिभाइड गर्नलाई चाहिँ सेडेड गरेको, डिभाइड गर्नलाई मात्रै सेडेड गरेको, ओरिजिनल सेडेड त यो हो नि हाम्रो।
यता पुरै पोर्सन हो, यो पुरै गर्नु पऱ्यो नि होइन। अहिले चाहिँ छुट्याउनलाई यो 5% हो भनेर छुट्याउनलाई चाहिँ 95 भइसकेपछि त यो के हुन्छ 5% भयो। अब 5%बाट बल्ल 45 निकालिन्छ नि त, 95 निकालेर त हामी गर्न सक्दैनौँ। क्वेसन बुझाउनलाई गरेको है त। ओके, अब म जान्छु फ्रम सल्भिङ अथवा solving equation first and second. हामीलाई के थाहा छ? म्युको भ्यालु थाहा छ, म्यु बराबर म्यु कति छ? म्यु बराबर माथिको 30 plus 1.28 sigma, 30 plus 1.28 sigma छ, यता बराबर 85 minus 1.65 sigma. Okay, अब यता जोडिदिन्छु, सिग्मा प्लस 1.65 सिग्मा बराबर 85 माइनस 30। अब 1.28 plus 1.65 गर्दाखेरि यो आउँछ 2.93 सिग्मा बराबर 85 माइनस 30 गर्दाखेरि आउँछ 55। देयरफोर सिग्मा बराबर 55 divided by 2.93, 2.93 गर्दाखेरि कति आउँछ त? कति आयो? 18.77 आयो मेरो। ल, 18.77 आयो। नाउ त्यसो भएपछि now putting the value of sigma in equation first गरौँ होइन, that is 30 plus 1.28 sigma बराबर म्यु अथवा म्यु बराबर अगाडि नै लेखाउनु यसलाई 30 plus 1.28 sigma भनेको कति हो त? 18.77 हो। 1.28 into 18.77 plus 30 कति आउँछ? 54.03, 54.03 answer आउँछ है त। ओके, यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। ल, यो थियो र यस्तै हो, यसमा त्यस्तो धेरै समय पनि लगाउनु पर्छ जस्तो छैन। क्लास लिनुभएको छ भनेपछि त यति गऱ्यो भने मोर देन इनफ छ। भोलिको क्लासमा हामी एस्टिमेसनको पार्ट स्टार्ट गर्छौँ, अब युनिट 3 स्टार्ट गर्छौँ। र मजाले प्र्याक्टिस गर्ने, पछाडिको च्याप्टरहरू मजाले हेर्ने, रिग्रेसन एनालाइसिस हेर्दै गर्ने, हाइपोथेसिस मजाले आफूले हेर्दै गर्ने होइन। अनि मैले सिकाएको पार्ट पनि छँदैछ। ल, आजलाई यति गर्छौँ है त, हुन्छ, यति गर्छौँ आजलाई। ल,